आजको त जित्नै पर्छ र जनकपुरले हारे पनि जिते पनि विस त हाम्रो पक्कै पनि जनकपुरले जितोस् भन्ने छ। क्रिकेटले जितिरहेको छ र यो माहौल जुन बनेको छ यो गेमको लागि एकदमै राम्रो छ र आज हामी जसरी पनि जिताउँछौँ। हाम्रो क्याप्टेनलाई पनि आज फर्ममा आउनको लागि हामीले एकदम विस गरेको छौँ, चेयर पनि गरेको छौँ र आज जित्छ पनि।
Do or die. खेल भनेको अब एउटा विशेष त्यसमा जुनुन हुन्छ, कहिले हार कहिले जित, सबै कुराको अब टेक्निकल पार्टहरू त्यसमा जोडिएको हुन्छ। आज हामीलाई लाग्छ निकै स्ट्रङ भएर, मजबुत भएर, आत्मविश्वासले भरिपूर्ण भएर आज जनकपुरबाट आएको छ। आज do and डाईको पनि अवस्था हो। त्यसमा कस्तो हुँदो रहेछ म्याडम यो गेममा ठ्याक्कै भन्दा एकचोटि जितिसकेपछि एउटा अचिभमेन्ट हुन्छ। अचिभमेन्ट भएपछि एक प्रकारको कस्तो हुन्छ भन्दा अनसिन प्रेसर हुन्छ। गेममा जति बढी प्रेसर भयो त्यति खुलेर खेल्न सकिन्न। अब आज यस्तो अवस्था छ कि कम्फर्टेबल जोनमा हामी किन छौँ भन्दा आज जनकपुर अलिक प्रेसर कममा छ। Do or डाईको स्थितिमा हामी पोजिटिभ छौँ, आज जित्छौँ।
एउटा कुरो मैले थपेँ, जनकपुरमा हाम्रो क्याप्टनको कारणले गर्दा हार्यो भन्ने कुरो जुन आयो नि, पक्कै पनि कसैले पनि हार्छु भनेर कसैले पनि खेलेको हुँदैन। यो क्रिकेट भनेको फर्मको कुरा हो, कहिलेकाहीँ फर्म अप्स एन्ड डाउन भइरहेको हुन्छ। आज हाम्रो क्याप्टन साहब एकदम फर्ममा आउनुहुन्छ भनेको हामीलाई एकदम विश्वास चाहिँ छ र योभन्दा अगाडिको गेममा नराम्रो खेलेको कारणले हार्यो भन्दा डेफिनेटली कोही न कोहीले नराम्रो र कहिले कुनै राम्रो खेलिरहेको हुन्छ, आज चाहिँ खेलिन्छ भन्ने कुरो हो। र अर्को एउटा प्रश्न के थियो, योभन्दा अगाडिको डिफेन्डिङ च्याम्पियन पहिलो गेम जित्नुपर्ने थियो, जित्नुपर्ने त लास्ट टाइम सबभन्दा डाउनमा भएकोले पनि जित्नुपर्ने हुन्छ भने सबैलाई विस हुन्छ नि त। त्यही भएर गेम भनेको अनसर्टेन्टीको यो एउटा हामीले भनाइ भन्छौँ नि त, त्यसले जसले पनि जित्न सक्छ।
प्रोजेक्सन गर्न गाह्रो हो।
जनकपुरले जितोस् भन्ने हाम्रो चाहना, त्यसै गरी जनकपुरको अगेन्स्टमा जसले हेर्दै हुनुहुन्छ उहाँले पनि हाम्रो टिमले जितोस् भन्ने चाहेको हुन्छ। एउटा न एउटाले जित्ने हो, त्यो जसले जिते पनि क्रिकेटले जित्नुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो र जिति पनि राखेको छ।
क्रिकेटले जित्छ, क्रिकेटको जित
यो माहौल जुन छ केही छैन, यो फ्रेन्चाइजी गेम हो। फ्रेन्चाइजी गेममा अब आज एउटा टिममा खेलिरहेको व्यक्तिले अर्को वर्ष अर्को टिममा खेल्न सक्छ। अब जिमी निसनले एकदम राम्रो खेल्नुहुन्छ मलाई थाहा छ।
एक्साइटमेन्ट त त्यो आइपिएल सुन्नुभयो होला होइन सबैजनाले। आइपिएलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर बेङ्गलोरको हुन्छ नि, सेम हो जनकपुर बुल्स र सुदूरपश्चिम, जस्तै इन्डिया पाकिस्तान त्यस्तै जनकपुर बुल्स र सुदूरपश्चिमको म्याच हो। त्यसको लागि El Clasico same हो के।
फुटबलको El Clasico,
सो त्यसको लागि एक्साइटमेन्ट छुट्टै हुन्छ के, because दुइटैको फ्यान बेस भनेको टप लेभलको फ्यान बेस हो के, एकदम डाई हर्ट फ्यान बेस।
लन्डन डर्बी।
कुनै पनि म्याच नछोडाउने भन्नाले लो मोमेन्टमा पनि उसलाई सपोर्ट गर्ने, हाई मोमेन्टमा पनि सपोर्ट गर्ने। सो त्यसको लागि चाहिँ त्यो त एकदम इन्टेन्स म्याच हुनेछ।
अब हाम्रो प्लेयरहरू त आफै एकदम एक्सपर्ट हुनुहुन्छ, त्यो मैले त सुझाव दिनै मिल्दैन होइन। अब अलिकति अझै लगनशीलताले खेल्नु पर्यो र अलिकति अझै मेहनत गर्नु पर्यो। ग्राउन्ड प्र्याक्टिस जति बढी गर्छ त्यति राम्रो पर्फर्मेन्स हुन्छ भन्ने आशा चाहिँ हो। हामीले जनकपुर बोसलाई टाउकोमा राखेको, त्यही भएर मैले आफ्नो टिमलाई चाहिँ नाकमा राखेको कि नाकको सान बजाइदियोस् भनेर।
त्यो आत्मबल चाहिन्छ नि त, त्यो आत्मबल भयो भने हारे पनि जस अब आजदेखि फेरि उहाँहरूको जित्ने दिन सुरु हुँदैछ। यो अल्टिमेट पोइन्ट थियो, तिनवटा जित्यो भइसक्यो, आजदेखि चाहिँ जित्ने। हामीसँग पनि दुईजना आउनु भएको छ नि त, त्यसको विकल्पमा एकजना उता छन् भने हामी दुईजना छौँ होइन, त्यो भएर हामी त्यसलाई डिफेन्ड गर्न र अझ अगाडि बढ्न सक्छौँ।
सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ होइन, अरूको सोचलाई हामीले केही भन्न सक्दैन, तर हाम्रो चाहिँ मनैदेखि आज कामना पनि छ र एकदमै उत्साहित छु। आज यस्तो जित हुन्छ, यो जितले यति मनोबल बन्छ हाम्रो खेलाडीको, यो सिधा अब यहाँबाट जित्दै जित्दै फाइनलमा पुग्छ र गएको जुन जित थियो नि हाम्रो, त्यो जितलाई फेरि पनि दोहोऱ्याउँछ।